आज मंगलबार, विक्रम सम्वत 2083 साल फागुन 26 गते, तदनुसार 10 मार्च 2026। तिथि आज कृष्ण पक्षको सप्तमी तिथि। नक्षत्र आज बिहान 7 बजेर 53 मिनेटसम्म अनुराधा नक्षत्र रहनेछ, त्यसपछि ज्येष्ठा नक्षत्र सुरु हुनेछ। सूर्योदय बिहान 6 बजेर 23 मिनेट, सूर्यास्त साँझ 6 बजेर 15 मिनेट, चन्द्रोदय राति 12 बजेर 23 मिनेट, चन्द्रास्त भोलिपल्ट दिउँसो 12 बजेर 23 मिनेट। अब कुरा गरौँ आजको शुभ समयको। ब्रह्म मुहूर्त बिहान 4 बजेर 36 मिनेटदेखि 5 बजेर 23 मिनेटसम्म। यो पवित्र समयमा ध्यान र प्रार्थना गर्न अति शुभ छ। अभिजित मुहूर्त दिउँसो 12 बजेर 1 मिनेटदेखि 12 बजेर 49 मिनेटसम्म। कुनै पनि शुभ कार्यको थालनीका लागि यो समय अत्यन्त शुभ मानिन्छ। अमृतकाल दिउँसो 12 बजेर 40 मिनेटदेखि 2 बजेर 7 मिनेटसम्म। यस समयमा गरिएका कार्यले अमृततुल्य फल दिने विश्वास छ।
अब कुरा गरौँ अशुभ समयको। राहुकाल दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म। यस समयमा नयाँ शुभ कार्य सुरु नगर्नु उचित हुन्छ। यमगण्ड बिहान 10 बजेर 31 मिनटदेखि 12 बजेसम्म। यस समयमा यात्रा र महत्त्वपूर्ण निर्णयबाट बच्नु राम्रो हुन्छ। दुर्मुहूर्त बिहान 10 बजेर 25 मिनटदेखि 11 बजेर 13 मिनटसम्म र पुनः 4 बजेर 50 मिनटदेखि 5 बजेर 38 मिनटसम्म। यो छोटो अशुभ समयमा पनि नयाँ काम सुरु नगर्नु उचित मानिन्छ। आज मङ्गलबार, मङ्गल ग्रहको दिन। आउनुहोस्, साहस र शक्तिका देवता मङ्गललाई स्मरण गर्दै यस मन्त्रको उच्चारण गरौँ। ओम कुङ भौमाय नमः। यसरी मङ्गल ग्रहलाई प्रणाम गरिसकेपछि अब हेरौँ आजको राशिफल। मेष राशि। आजको दिन मेष राशिका लागि साहस र पराक्रम बढ्ने दिन हो। रोकिएका अधुरा कामहरू साथीभाइको सहयोगमा पूरा हुनेछन्। लामो समयदेखि अल्झिएको काम आज सहज रूपमा सम्पन्न हुन सक्छ। नयाँ जिम्मेवारी पाउँदा उत्साह थपिनेछ। परिवारमा आफ्नो प्रभाव बढ्नेछ र सानो स्तरको आर्थिक लाभ हुने सम्भावना छ। सावधानी, आवेगमा आएर कसैसँग विवाद नगर्नुहोला। आफ्नो क्रोधमा नियन्त्रण राख्नुहोस्। शुभ रङ्ग रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9। आजको उपाय, हनुमानजीलाई सिन्दूर चढाउनुहोला र ओम हनुमते नमःको जप गर्नुहोला। कमेन्टमा ओम हनुमते नमः लेखेर आजको दिनको शुभ सुरुवात गर्नुहोस्।
वृष राशि। आज धैर्य र स्थिरताका साथ काम गरेमा सफलता निश्चित छ। तपाईको योजनाबद्ध प्रयासले राम्रो फल दिनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूको सहयोग पाउनुहुनेछ। आर्थिक रूपमा स्थिरता आउने संकेत छ, तर ठूलो जोखिम नलिनु नै राम्रो। घर परिवारमा शान्त वातावरण रहनेछ र प्रियजनको साथले मन प्रफुल्लित हुनेछ। सावधानी, कसैलाई ऋण दिँदा वा आर्थिक कारोबार गर्दा सावधानी अपनाउनुहोला। शुभ रङ्ग सेतो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6। आजको उपाय, माता लक्ष्मीलाई सेतो मिठाईको भोग लगाउनुहोला र ओम श्रीं महालक्ष्म्यै नमःको जप गर्नुहोला। कमेन्टमा ओम श्री महालक्ष्म्यै नमः लेखेर माताको कृपा प्राप्त गर्नुहोस्। मिथुन राशि। आजको दिन सृजनात्मक ऊर्जा र नयाँ विचारहरूले भरिएको छ। अध्ययन, लेखन र सञ्चारसँग जोडिएका मानिसहरूका लागि यो दिन अत्यन्तै उपयोगी छ। साथीभाइसँगको भेटघाटले नयाँ अवसरका ढोका खोल्नेछ। तपाईको वाणीको प्रभावले अरूलाई सजिलै प्रभावित गर्न सक्नुहुनेछ। सानो यात्राको योजना पनि बन्न सक्छ। सावधानी, आफ्नो गोप्य कुरा कसैसँग साझा नगर्नुहोला, पछि पछुताउनु पर्ने हुन सक्छ। शुभ रङ्ग हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5। आजको उपाय, भगवान गणेशको पूजा गर्नुहोला र ओम गं गणपतये नमः को जप गर्नुहोला। कमेन्टमा ओम गं गणपतये नमः लेखेर विघ्नहर्ता गणेशजीलाई प्रणाम गर्नुहोस्।
कर्कट राशि। आज कर्कट राशिका लागि वैदेशिक कार्य वा टाढाको यात्राबाट लाभ मिल्ने योग छ। खर्च बढ्न सक्छ, तर त्यो सकारात्मक काममा हुनेछ। परोपकारी कार्यमा मन जानेछ। सावधानी, आज मानसिक तनाव लिनु नपरोस्। जुनसुकै परिस्थितिमा धैर्यता अपनाउनुहोला। शुभ रङ्ग क्रिम, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 2। आजको उपाय, भगवान शिवलाई जल चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। कमेन्टमा ओम नमः शिवाय लेखेर भोलेनाथको ध्यान गर्नुहोस्। सिंह राशि। सिंह राशिका लागि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। दाजुभाइ र अग्रजहरूको सहयोगले महत्त्वपूर्ण काम फत्ते हुनेछ। व्यापारमा राम्रो मुनाफाको सङ्केत छ। सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना छ। सावधानी, अरूको कुरा धैर्यपूर्वक नसुन्दा महत्त्वपूर्ण जानकारी छुट्न सक्छ। आफ्नो जिद्दी नगर्नुहोला। शुभ रङ्ग सुन्तला, शुभ दिशा पूर्व, शुभ अङ्क 1। आजको उपाय, सूर्यदेवलाई अर्घ्य दिएर ओम घृणी सूर्याय मन्त्रको जप गर्नुहोला। कमेन्टमा ओम घृणी सूर्याय नमः लेखेर आजको दिन सुरु गर्नुहोस्।
कन्या राशि। आज तपाईलाई पदोन्नति वा नयाँ जिम्मेवारी मिल्ने सम्भावना छ। सरकारी काममा सफलता मिल्नेछ। बाबु वा अभिभावकको सल्लाह सिरोपर गर्नुहोला। सावधानी, आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपानमा सावधानी अपनाउनुहोला। शुभ रङ्ग हलुका हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5। आजको उपाय, भगवान गणेशलाई दुबो चढाएर ओम गं गणपतये नमःको जप गर्नुहोला। कमेन्टमा ओम गं गणपतये नमः लेखेर विघ्न विनाशको कामना गर्नुहोस्। तुला राशि। तुला राशिलाई भाग्यले साथ दिने दिन छ। धार्मिक र आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। उच्च शिक्षाका लागि प्रयास गरिरहनुभएकाहरूलाई आज सफलता मिल्न सक्छ। यात्रा फलदायी रहनेछ। सावधानी, ठूलो रकमको लेनदेन गर्दा प्रमाणित गर्न नबिर्सनुहोला, नत्र पछि गएर धोका हुन सक्छ। शुभ रङ्ग गुलाबी, शुभ दिशा पश्चिम, शुभ अङ्क 6। आजको उपाय, माता लक्ष्मीको मन्दिरमा दीप प्रज्वलन गर्नुहोला र ओम श्रीम महालक्ष्म्यै नमः जप गर्नुहोला। कमेन्टमा ओम श्रीम महालक्ष्म्यै नमः लेखेर धन सम्पदाको कामना गर्नुहोस्।
वृश्चिक राशि। आज वृश्चिक राशिका लागि दृढता र आत्मविश्वासले सफलता ल्याउनेछ। लामो समयदेखि रोकिएका कामहरू पूरा गर्ने अवसर मिल्नेछ। काममा लगनशीलता देखाउँदा राम्रो परिणाम प्राप्त हुनेछ। मनमा नयाँ उत्साह र प्रेरणा आउने सम्भावना देखिन्छ। सावधानी, आज बोलीमा कटुता आउन सक्छ। बाणीमा मिठास र सन्तुलन राख्नुहोस्। शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण, शुभ अङ्क 9। आजको उपाय, हनुमान चालिसाको पाठ गर्नुहोला र ओम हनुमते नमःको जप गर्नुहोला। कमेन्टमा ओम हनुमते नमः लेखेर बजरङ्गबली हनुमानजीको कृपा प्राप्त गर्नुहोस्। धनु राशि। आज धनु राशिका लागि ज्ञान, अध्ययन र नयाँ योजना बनाउन राम्रो दिन हुनेछ। गुरु वा अनुभवी व्यक्तिबाट राम्रो सल्लाह पाउने सम्भावना छ। यात्राको योजना पनि बन्नेछ। सकारात्मक सोच र उत्साहले तपाईलाई नयाँ अवसरतर्फ लैजानेछ। सावधानी, आज सडकमा र यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोस्। सवारी चलाउँदा होसियार रहनुहोस्। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। आजको उपाय: भगवान विष्णुलाई पहेँलो फूल चढाउनुहोला र ओम नमो भगवते वासुदेवायको जप गर्नुहोला। कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेखेर विष्णु भगवानलाई नमन गर्नुहोस्।
मकर राशि। आज मकर राशिका लागि मेहनत र अनुशासनले राम्रो परिणाम ल्याउनेछ। काममा स्थिरता र प्रगति देखिने सम्भावना छ। तपाईको लगनशीलता अरूका लागि पनि प्रेरणादायक बन्नेछ। आर्थिक योजनामा पनि सुधार आउने संकेत देखिन्छ। सावधानी, कानुनी मामिला वा कागजात सम्बन्धी काममा सतर्कता अपनाउनुहोस्। कुनै गल्ती नहोस्। शुभ रंग नीलो, शुभ दिशा दक्षिण, शुभ अङ्क 8। आजको उपाय: शनिदेवलाई तिलको दान गर्नुहोला र ओम सम शनैश्चराय नमःको जप गर्नुहोला। कमेन्टमा ओम सम शनैश्चराय नमः लेखेर शनिदेवको आशीर्वाद प्राप्त गर्नुहोस्। कुम्भ राशि। आजको तपाईको दिन उत्साह र सकारात्मक ऊर्जाको सञ्चार हुनेछ। मनमा नयाँ सृजनात्मक विचारहरू आउनेछन्। कार्यक्षेत्रमा सुरु गरेको कामले गति दिनेछ र आत्मविश्वास बढ्नेछ। पुराना साथीहरूसँगको भेटले नयाँ अवसरको ढोका खोल्नेछ। पारिवारिक वातावरण सुखद रहनेछ। सावधानी, आज नयाँ लगानी गर्दा हतार नगर्नुहोस्। कुनै विशेषज्ञको सल्लाह अवश्य लिनुहोस्। शुभ रंग आकाशे नीलो, शुभ अङ्क 7। आजको उपाय: भगवान शिवको ध्यान गर्नुहोला र ओम नमः शिवायको जप गर्नुहोला। कमेन्टमा ओम नमः शिवाय लेखेर महादेवको स्मरण गर्नुहोस्।
मीन राशि। तपाईको आजको दिन शान्ति र प्रेरणाले भरिपूर्ण रहनेछ। आध्यात्मिक सोच र भक्तिभाव बढ्नेछ। कला, सङ्गीत र सृजनात्मक काममा विशेष रुचि रहनेछ। मन शान्त रहने भएकाले कठिन निर्णय पनि सहजै लिन सकिनेछ। परिवार र प्रियजनसँगको समयले मन प्रफुल्लित हुनेछ। सावधानी, आज दिनभरको भिडभाड र हल्लाबाट अलि टाढा रहनु राम्रो हुनेछ। मन शान्त रहनेछ। शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3। आजको उपाय: भगवान विष्णुको मन्दिरमा गएर ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला। कमेन्टमा ओम नमो नारायणाय लेखेर नारायण भगवानलाई प्रणाम गर्नुहोस्। आजको राशिफल यति नै। तपाईको राशि कुन हो? तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? कमेन्ट गरेर अवश्य बताउनुहोस्। यदि तपाईलाई दैनिक राशिफल, ज्योतिष जानकारी र आध्यात्मिक उपायहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। भोलि फेरि भेटौँला अर्को भिडियोमा। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।